आज 64 वर्ष पुरा भएको छ राससको र मलाई लाग्छ हामी यहाँ जति उपस्थित छौँ हामीभन्दा सबैभन्दा जेठो संस्थाको रूपमा पनि अहिले अब 64 वर्ष पार गरिसकेपछि हामी यति उपस्थित भइसक्यो, कोही पनि 64 वर्ष पुगेको छैन जस्तो लाग्छ मलाई। र यो हाम्रो अध्यक्षजीले यो उत्पादन र वितरण जुन शब्द गर्नुभयो त्यसमा म एउटा कुरा के थप्छु भने त्यसमा पत्रकार उत्पादन गर्ने थलो पनि रासस नै हो र त्यसैका अहिले हामी जति माझ छौँ, हामी पत्रकारितामा जति आबद्ध छौँ, हामी सबै राससकै गुण हो जस्तो लाग्छ मलाई। र आज हामीले गर्वको साथ भन्नुपर्छ, पत्रकारिताकै माध्यमबाट हामी अहिले चाहिँ लोकतान्त्रिक प्रजातान्त्रिक अवस्थामा आइपुगेका छौँ र हामी अझै जिम्मेवार हुनुपर्छ भन्ने पनि मलाई चाहिँ महसुस भएको छ। अहिले पछिल्लो कालमा बढ्दो सामाजिक सञ्जालको प्रयोगले गर्दाखेरि यो जीवजीले जुन विश्लेषण गर्नुभयो पत्रकारिताको री शब्दको कारणले गर्दाखेरि हामी चाहिँ अपहेलित हुनुपर्ने अवस्था आएको छ र राससले 64 वर्ष पार बिताइरहँदाखेरि आफ्नो साख किन गुमायो, यो हामीमा प्रश्न चिन्ह खडा भएको छ। यो आफ्नो न्युज लेख्दाखेरिको ब्यालेन्स, हामी ब्यालेन्स भन्छौँ, पक्ष र विपक्षको दुईटैको समायोजन गरेर पत्रकारितामा समाचार लेखेकै भरमा अहिलेसम्म 64 वर्ष पार गरेको छ। म फेरि पनि 64 वर्ष पार गरेकोमा हार्दिक बधाई दिन चाहन्छु। हामी सरकारी, पूर्णतः सरकारी होइन, हामी व्यावसायिकतिर गइसकेको छौँ सरकारी मिडिया पनि, किनभने हामी व्यवसाय पनि गर्छौँ र पत्रकारिता पनि गर्छौँ र पत्रकारिता गरेर हाम्रो जनताको सामु हामी पस्किने पनि गरिरहेका छौँ। यो मानेमा भर्खरै अहिले डाटा प्रस्तुत गरेको राससले झन्डै 2 करोड रुपियाँ ग्राहकहरूबाट असुल गरेको यो व्यवसाय हो। सरकारले चाहिँ यसमा स्वामित्व छ, उहाँले साझेदारी संस्था हो, तर पछिल्लो कालमा यो सरकारी मिडिया जम्मा 4वटा रासस, गोरखापत्र, रेडियो नेपाल र नेपाल टेलिभिजन। म यहाँहरूमा चाहिँ के पनि जानकारी गराउँछु भने रेडियो नेपाल र नेपाल टेलिभिजन मर्ज भइसकेको अवस्था छ। राससले उत्पादन गर्ने वितरण गर्ने भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ यथावत राख्दै गोर्खापत्रले चाहिँ अब प्रिन्ट मिडिया भएको कारणले गर्दाखेरि त्यसलाई पनि यथावत गर्दै रेडियो र टेलिभिजनको नर्म्स चाहिँ उस्तै उस्तै भएको कारणले गर्दाखेरि अहिले मर्ज भएको छ। र अहिले चाहिँ नेपाल टेलिभिजन र रेडियो नेपाल बनेर तपाईँको नेपाल टेलिभिजन र रेडियो नेपाल मिलेर सार्वजनिक सेवा प्रसारण नेपाल भन्ने अहिले गठन भएको छ। र अबका दिनमा सरकारको मात्रै बखान गर्दैन, पछिल्लो कालमा हेरिरहनु भएको छ नेपाल टेलिभिजनले पनि सरकारलाई चाहिँ दरो दिने गरिकन पनि समाचार प्रसारण भइरहेको छ। र यो साँच्चीकै भन्ने भन्दाखेरि अहिले प्रतिस्पर्धाको युगमा व्यावसायिक पत्रकारितासँगै अब कम्पिटिसन गरेन भने पछाडि परिन्छ कि भनेर त्यो भानहरू सरकारले पनि जुन पहिला चाहिँ लगाम लगाउने र भजन मण्डली सरकारको गर्ने जुन कुरा थियो त्यो चाहिँ त्यसको अन्त्य भएको छ। र अबका दिनमा अझै पनि त्यो चाहिँ सुधार हुन्छ भन्ने आशा र विश्वास छ। र फेरि पनि राससलाई योभन्दा अगाडि राससको कुनै पत्रिका हुँदैन, कुनै रेडियो थिएन, कुनै टेलिभिजन थिएन र ओझेलमा परेको थियो। गत वर्षदेखि निम्ता पनि पाएको थिएँ, म आउन सकिनँ र यो पनि फेरि पनि रासस यस्तो है भनेर बुझाउने जुन आयोजना गर्यो त्यसको लागि म सुदीपजीलाई धन्यवाद दिँदै अब फेरि पनि राससको 64 वार्षिक उत्सवको अवसरमा हामीलाई समय दिनुभयो र त्यसको लागि धन्यवाद दिँदै अझै उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्नो दुई शब्द यहीँ।